हाम्रो घरमा खानेपानी धारा नभएको होइन, हाम्रो घरको छेउमै खानेपानी धारा छ। त्यो धाराको प्रयोगकर्ताहरू धेरै भयो। त्यो धारा चाहिँ 8 घरले प्रयोग गर्ने गर्दछ, जसले गर्दाखेरि चाहिँ हाम्रो घर परिवारलाई खानेपानी नुहाई धुवाइको लागि चाहिँ अति नै समस्या भयो। जसले गर्दाखेरि चाहिँ एक घर एक धाराको निर्माण गर्यो भने एकदमै सहज हुन्छ भनेर चाहिँ हाम्रो घर परिवारको सहमतिमा हामीले हाम्रो घरको चाहिँ आफ्नै धारा निर्माण गरौँ भन्ने निर्णय गर्यौँ। सोही बमोजिम मिति 2081 साल चैत्रको 16 गते चाहिँ मेरो पूजनीय बाबा छलबहादुर गुरुङज्यू र म आफै छोरा भएर चाहिँ यो धाराको चाहिँ निर्माण कार्य सुरु गर्नको लागि चाहिँ हामीले जग समायौँ। त्यो सुरुवाती दिनमा हामीले बाउ छोराले सुरुवात गऱ्यौँ भने दोस्रो दिनमा
ल ल खा।
मेरो भाइ मिस्त्री चाहिँ मनप्रसाद गुरुङलाई बोलाएर सपोर्टरको रूपमा बाबा छोरा भएर दोस्रो दिनको कार्य गऱ्यौँ। तेस्रो, चौथो, पाँचौँ दिनमा चाहिँ विशेष मिस्त्री मेरो माइला बाबा मिनासी गुरुङज्यूलाई चाहिँ बोलाएर हामीले यो धाराको चाहिँ निर्माण कार्य पूर्ण रूपमा चाहिँ 5 दिन लगाएर चाहिँ सम्पन्न गऱ्यौँ। जुन निर्माण कार्य चाहिँ सम्पन्न हुन्छ, सम्पन्न भएको चाहिँ जुनसुकै निर्माण कार्यलाई चाहिँ सुरु गरेपछि सम्पन्न भएपछि चाहिँ उद्घाटन गर्नुपर्ने हुन्छ। त्यसैले आज मिति 2081 चैत्रको 30 गते चाहिँ मेरो पूजनीय बाबा छलबहादुर गुरुङज्यूले चाहिँ यो हाम्रो नयाँ धाराको चाहिँ उद्घाटन हुन गइरहेको छ। अब मेरो पूजनीय बाबा छलबहादुर गुरुङज्यूलाई यो नयाँ धाराको चाहिँ रिबन काटेर उद्घाटन गरिदिनु हुनको लागि चाहिँ सादर निवेदन गर्न चाहन्छु। ल बाबा, ल
तर मुई सरपडा ताई।
हेलो
पर्खिनुहोस्, ल मैले यसरी गर्छु, टक्क लाएर त्यो यता फर्केर चट्ट लाएर यताबाट टक्क एकैचोटि एक हात ल ल काट्नुहोस्।
ल
मेरो आदरणीय तथा पूजनीय बाबा छलबहादुर गुरुङज्यूले चाहिँ भर्खरै यो नयाँ धाराको चाहिँ उद्घाटन गर्नुभयो। अब मेरो बाबालाई चाहिँ पानी खोलिदिनु हुन चाहिँ सादर निवेदन गर्दछु। पानी खोलेर खानु, पानी खोलेर खानु। ल बन्द गर्नु। यो धाराबाट चाहिँ अब पानी पनि आयो। प्रमुख अतिथिज्यूबाट चाहिँ यो धाराको चाहिँ उद्घाटन गरिसक्नु भए पश्चात उहाँले पानी पनि पिउनुभयो। अब हामीले उद्घाटन गरिसके पश्चात मेरो माइलो बाबा मिनरासी गुरुङ जुन मुख्य मिस्त्री हुनुहुन्थ्यो, यो धारा सम्बन्धी चाहिँ निर्माण गरेकोमा चाहिँ केही कुरा चाहिँ राखिदिनु हुन चाहिँ विनम्र अनुरोध गर्दछु। ल माइलो बाबा सुरु गर्नुहोस् तपाईँको मन्तव्य।
के भन्नु, अब मेरो दाइ छलबहादुरको छोरा मनोज गुरुङले मलाई यस धारको निर्माणको लागि आयो, बोलायो र जति मैले आफ्नो कर्तव्य जति जान्छ त्यति मैले यत्तिकै धारा बनाएर तयार गर्यो। मनोज गुरुङले बनाएर देखायो। तर आज मनोज गुरुङले चाहिँ धारको लागि निर्माण उद्घाटन गर्नुभयो र मलाई खुसी छु। दाइ छलबहादुरले पनि खुसी भएर मनोज गुरुङले पनि खुसी गराए र आज मेरो तर्फबाट धेरै कुरा छैन, यतिमा समाप्त छु। नमस्कार।
यो धारा निर्माण सम्बन्धी चाहिँ विषयमा माइलो बाबाले चाहिँ आफ्नो अमूल्य मन्तव्य व्यक्त गर्नुभयो, जसको लागि चाहिँ धन्यवाद। अब यो धाराको उद्घाटन पनि भयो। अब उद्घाटन भएपछि चाहिँ अब हामीले चाहिँ पानी पिउँछौँ, नुहाउँछौँ, नुहाइधुवाइ गर्छौँ। अब अन्त्यमा म के भन्न चाहन्छु भने सबै यो गाउँको चाहिँ व्यक्ति सफा भयो भने चाहिँ घर सफा हुन्छ, घर सफा भयो भने चाहिँ गाउँ नै सफा हुन्छ, गाउँ सफा भएपछि स्थानीय तह सफा हुन्छ, स्थानीय तह सफा भएपछि जिल्ला स्तरीय सफा हुन्छ, जिल्ला स्तरीय सफा भएपछि देश नै सफा हुने हुँदा त्यसैले सबै सफा भएपछि चाहिँ सबै सफा हुने हुँदाखेरि चाहिँ सफा हुनको लागि चाहिँ पानी चाहिन्छ। यो अति आवश्यक, मानव शरीरमा 90% पानी चाहिन्छ। यो त्यसैले चाहिँ पानी चाहिँ बरु चाहिँ 90% मानव शरीरमा चाहिँ पानी हुने भएको हुनाले एकदमै यो आवश्यक हो। पानी बिना चाहिँ कुनै पनि प्राणीहरू बाँच्न सक्दैन। पानीको महत्त्व कति छ भनेर सबैलाई सर्वविदितै छ। यतिमै यो उद्घाटन कार्य चाहिँ सम्पन्न भएको बेहोरा जानकारी गराउन चाहन्छु। म उद्घोषक यहीँबाट चाहिँ बिदा हुन चाहन्छु। जय नयाँ गाउँ, जय समाज, जय स्थानीय तह, जय मर्स्याङ्दी गाउँपालिका, जय लमजुङ, जय नेपाल, जय नेपाल।